हजुर, हाम्रो कार्यक्रम उद्घाटन हुन गइरहेको छ। सबैजना एकचोटि उठेर यहाँहरूले ताली बजाइदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। र सम्पूर्ण हाम्रा अतिथिज्यूहरू यथास्थानमा आसन।
आजका कार्यक्रमका अध्यक्ष प्रेमका मगरज्यू, एनआरएन युकेका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रा लेजेन्डरी एनआरएनका नेता, पाका नेता, त्यो संस्थाको अध्यक्ष मात्रै भएर हुँदैन। डाक्टर शेष घलेको इतिहास हेर्नुहोस्, यो कालखण्डमा त्यो नेपाली बन्न सक्दैन। अर्को सङ्केत र भाषा बुझ्नुहोस्, भाषण गर्न सक्छ, सबै चिजहरू गर्न सक्ला, तर शेष घलेले गरेको जति गर्न सक्दैन। अलिकति लेजेन्डरी हुनु धेरै कुरा छ। उहाँ आउनुभएको कारण पनि सुन्नुहोस्, मलाई अलिकति मन पीडा छ। आजका प्रमुख अतिथि शेष घलेज्यू र मूल आयोजक समितिका योजन छेत्रीज्यू लगायत मैले भने, अहिले प्रमिलाजीले भन्नुभयो, मैले पहिला त्यसै गर्थेँ। अब हामी सानातिना कुरामा अल्झेर कहिले पुग्दैनौँ।
कहीँ पनि पुग्दैन। 22 वर्ष म यसमा अल्झिएँ, म कहीँ पुगिनँ, मैले लाइनै छोडेँ। तपाईँ पनि कहीँ पुग्नुहुन्न। के मात्रै गरिदिनुहोस् भने एनआरएनको केन्द्रको नेतृत्व जो अहिले एसएलसी भन्छ, हाई लेभल यो चाहिँ नि कमिटी सर्वोच्चले परमादेश दिएर नयाँ अधिवेशन गरेर एउटा कार्यकारिणी चाहिँ तपाईँको बनाइदिनुहोस्। शेष घलेजी तपाईँको नेतृत्वमा भएर एउटा म्यान्डेटरी निर्देशन दिएर सर्वोच्च अदालतले एउटा आदेश दियो। डाक्टर शेष घले उहाँलाई इच्छा भयो होइन, उहाँका धेरै छन् बिजी हुनुपर्ने कुराहरू, हेर्नुपर्ने कुराहरू, तैपनि यो समाज कसरी अगाडि बढाउँ, यो एनआरएनलाई अझ विश्वासिलो, भरपर्दो, अझ सबै जम्मा हुने, सबैको चौतारी कसरी बनाउँ भएर यहाँ आउनुभएको छ। योभन्दा अगाडि अरू युरोपका देश पुग्नुभयो, जाने क्रम जारी छ, खाडीका देश पुग्नुभयो, उहाँका कुरा सुन्नुहोस्। जे होस्, म के मात्रै भन्न चाहन्छु भने मैले 14 वर्ष यसमा काम गरेँ। मैले तपाईँहरूको लागि केही कुरा, हामीले तपाईँहरूको लागि सामूहिक रूपमा केही आवाज उठायौँ, केही प्राप्त भएको छ, केही भएको छ। आँखाले देख्दा त भएको छैन, तर गहन तरिकाले सोच्दा केही भएको छ। तपाईँहरूको भविष्य, तपाईँहरूको।
आजको यस हाम्रो ऐतिहासिक भनौँ हैन, यो संस्थाको अधिवेशनको अध्यक्ष महोदय अनि चिफ गेस्ट एन्ड सम्पूर्ण लेडिज एन्ड जेन्टलमेन। म फेरि त्यस्तो छोटो प्रकारले बोल्छु है, फेरि सम्पूर्णलाई सम्बोधन गरेँ। मेरो चाहिँ अब अलिकति लामो भाषणभन्दा छोटोमा अलिक काम गर्ने मान्छे हो होइन, त्यस कारण चाहिँ सम्पूर्णलाई चाहिँ मेरो चाहिँ यो आजको यो अधिवेशनको चाहिँ म आइदिनु भएकोमा चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु। फर्स्ट अफ अल होइन, यो आजको चाहिँ यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा बेलायतको चर्चित संस्थाको प्याटर्न, चिफ प्याटर्न हाम्रो शेष घले दाई आउनुभएको छ। बेलायतमा चर्चित मगर सङ्घको प्याटर्न हाम्रो आदरणीय फेरि स्याङ्जाली भन्नु होला, झापातिर स्याङ्जालीको पर्छ, हाम्रो धन थापाजी यहाँ आउनुभएको छ। भनेपछि हाम्रो सम्पूर्ण राई लिम्बू संस्थाको अग्रजहरू, हाम्रो चर्चित कलाकारको बाबा यहाँ आउनुभएको छ। भने चाहिँ हामीलाई अरू को चाहियो? हाम्रो पण्डित छ यहाँ, हाम्रो लामा गुरु आउनुभएको छ। भनेपछि पत्रकारहरू हामी सबभन्दा पहिला आउनुभएको छ, हरेक संस्थाको अध्यक्षहरू आउनुभएको छ, बागलुङ समाजको बहिनी आउनुभएको छ यहाँ हाम्रो छवि पुनजी होइन, पञ्चै बाजा आएको छ, बागलुङ जिल्लै लिएर आउनुभएको छ। भने चाहिँ हामीलाई के चाहियो? म पछाडि देख्दैछु हाम्रो श्री लिम्बू भाइ, के अरे जनजातीय महासङ्घको चाहिँ सक्रिय व्यक्ति आउनुभएको छ। भनेपछि त सिङ्गो नेपाली यहाँ छौँ भनेपछि हामी एकता दिवसलाई चाहिँ सक्सेस भयो कि भएन भने तपाईँहरूले आफै भन्नुहोस्, को आएन, को गएन, फल्न गएन भन्ने कुरालाई चाहिँ पछाडि राख्नुहोस्। जो गयो स्वर्ग गएर त कोही फर्केको छैन। जो आज आएर यहाँ हाम्रो चिफ गेस्टको कुराहरू, हाम्रो यसरी एकता दिवसको कुराहरू सुन्न पायो, सुन्न नपाउनेलाई चाहिँ जसले पाउन कमाएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहीबाट चाहिँ तपाईँले लन्डन न्युज नेपाली लिङ्कबाट चाहिँ लाइभमा हेर्नुहोला, त्यहीँ हेरेर तपाईँको मन बुझाउनु होला, किनभने ओहो अर्को फेरि त म पनि जान्छु, यो प्रोग्रामलाई हेरेर मैले पो गल्ती गरेँ त नभन्नु होला। तपाईँहरूले पैसा कमाउनुहोस्, तपाईँको परिवारलाई राम्रो हेर्नु भन्न चाहन्छु। तर आज चाहिँ यसरी जहिले पनि यो डेभिड गुरुङ चाहिँ अब बेलायत आएको थियो 1995देखि चाहिँ कहिले कसको समस्या पर्ने, मेरो चाहिँ कोठामा चाहिँ जम्मा के अरे हामी चाहिँ 4जनादेखि बस्न पाउने कोठामा हामी यो बेलायतमा चाहिँ हामी 60जना मान्छे पनि हामी एउटै घरमा बस्यौँ। एउटा फुटबल टिम, लाउरेको फुटबल टिम, यति संस्था भनेको त्यो संस्थाको फुटबल टिमै गोर्खा सिग्नलको टिम, म बस्ने ठाउँमा वेम्बलीको 131 नम्बर घरमा चाहिँ हामी सुत्यौँ। भनेपछि कस्तो अवस्थामा हामी गुजार्यौँ होला। अहिले त हामी त राइट पाएको छौँ, आफ्नो राइट पाएर पनि हामी अगाडि बढ्न सकेन भने के कहिले गर्ने? हामीले चाहिँ यस्तो एकता दिवसमा चाहिँ हामीले चाहिँ नआए कहिले गर्ने भनेर चाहिँ सम्पूर्ण साथीभाइहरूले चाहिँ धन्यवाद दिन चाहन्छु। आज आइदिनु भयो। सिङ्गो सबभन्दा पहिला आफ्नो घर दैलो गर्नुपर्छ। म जन्मेको संस्थाको 5वटा 6वटा अध्यक्ष, 5जना अध्यक्षले यो समर्थन गर्नुपर्छ। उहाँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई फोन गरेको होइन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ विवेकले यो आजको कार्यक्रमले चाहिँ 5जना संस्थापक अध्यक्ष विजय गुरुङ र फलोड बाई के अरे क्याप्टेन प्रेम गुरुङ अनि के अरे श्री गुरुङ, युक्त गुरुङ, मेरो ज्वाइँ जगदीश गुरुङ, ज्वाइँ भनेर होइन यहाँ गरेको चाहिँ यो हाम्रो चाहिँ एकतामा चाहिँ हामी साथ दिनुपर्छ भनेर पहिलो पर्यटन गाउँको के अरे संस्थाले चाहिँ यसले चाहिँ समर्थन गरेको छ भने चाहिँ कसरी हामी एक भएछैनौँ। मैले लमजुङ समाजको अध्यक्ष देख्दैछु, नेम थापाजी देख्दैछु, यहाँ हाम्रो गोर्खाको चाहिँ हाम्रो चाहिँ एकदम पहिलो के अरे मेयरजी हाम्रो विष्णु गुरुङ देख्दैछु, मेरो सोल्टी त्रिलोक गुरुङ देख्दैछु हङकङबाट। मैले अध्यक्षलाई भने ल अध्यक्ष भाइ हाम्रो त्रिलोक सोल्टी आउनुभएको छ, मेरो सोल्टी भनेर होइन, उहाँलाई पनि आजको कार्यक्रममा निम्तो गरिहाल्नु होला भन्छु। म चाहिँ यसरी चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्र चाहिँ विभाजन गर्छु कि तपाईँ मैले आफैले फोन गरेर सोल्टी भनेर म चाहिँ तपाईँबाट व्यक्तिगतमा पोइन्ट लिन चाहन्न। एकै प्रकारले एउटा चाहिँ मेरो बानी यस्तो छ, त्यस कारण चाहिँ मलाई चाहिँ अब चाहिँ के अरे सबभन्दा मैले चाहिँ हाम्रो उमेन्द्रजी लमजुङको मेरो एकदम जिग्री दोस्त हो, उमेन्द्रजीलाई पनि राम्रोसँग ठिकठाकै के अरे चलाइदिनु होला भनेर चाहिँ उहाँको अहिले चाहिँ उहाँले धेरै सिक्नुभएछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो एकदम एक्स आर्मीलाई धेरै जरुरी छ, नेपाल आर्मीको हाम्रो त पाठकजी पनि हामी सँगसँगै छौँ। हामीलाई चाहिँ सबै कुरा चाहिन्छ। We live in a multicultural society. यो बेलायतको कपी गर्ने नेपाल सरकार, अनि बेलायत जस्तो गराउनुहोस् न तपाईँले मल्टिकल्चर सोसाइटी, तपाईँ गुरुङ, तपाईँ राई, तपाईँ लिम्बू, तपाईँ बाहुन भन्ने होइन, हामी सँगै सँगै बसेर चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र भन्दा भन्दै अब गुल्मेली मगर जस्तो बाटो संसारमा कोही छैन भन्ने मैले चाहिँ मेरो अनुभव हो। म सबैसँग म चाहिँ हिँडेर चाहिँ मैले प्र्याक्टिकल काम गरेको व्यक्ति हुँ। तपाईँले नसोध्नु होला यो डेभिड गुरुङलाई चाहिँ कसरी संरक्षण दियो भने चाहिँ बेलायतमा के अरे आपत परेको बेलामा यो संस्थालाई चाहिँ संरक्षण गरिदिनु भनेर अनुरोध गरेको त हुन्छ, सबैले फालेको कोष लिन्छु भनेपछि मलाई एनएनएनको संरक्षण भन्ने किन भने तपाईँहरूले यो कुनै पनि संस्थालाई चाहिँ जोगाइराख्नुपर्छ, निरन्तरता गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिन्छु। यो मात्रै होइन, एनएन मात्रै होइन, तमुदी युकेको चाहिँ आपतकालीन अवस्थामा निरन्तरताको लागि पनि मैले चाहिँ कहाँ थपेको व्यक्ति हुँ भने चाहिँ अरू संस्थाको कुरा किन गरेर नभन्नु होला, म त चाहिँ कहीँ गएर डराउने मान्छे होइन। त्यस कारणले गर्दा तपाईँहरूले जो आज आएर चाहिँ तपाईँहरूले यसरी साथ दिनुभएको छ, सिङ्गो यो त सिङ्गो नेपाल हो, यो को छैन यहाँ 4036 बनाएको व्यक्तिहरू यहाँ छ। त्यस कारणले हाम्रो पत्रकारहरू हुनुहुन्छ, सबै हामी यहीँ छौँ भन्दै हाम्रो यो अधिवेशनलाई चाहिँ यसरी दुःखको बेलामा तपाईँहरूले कष्ट गरेर तपाईँहरूको समय दिएर तपाईँहरूले चाहिँ आफ्नो घर परिवारलाई छोडेर यो एनआरएनलाई जोगाउनुपर्छ भनेर 2 वर्ष तपाईँहरूले चाहिँ यसरी साथ दिनुभयो। सम्पूर्ण कार्य समिति, सम्पूर्ण बेलायतवासीलाई धन्यवाद दिन चाहन्छु। र आउँदो मेको 3, 4, 5 मा चाहिँ सके जानुहोस्, सकेन भने विरोध नगरिदिनु होला। हाम्रो लागि काम गरिदिने हो होइन, हाम्रो लागि हाम्रो शेष गले दाइले चाहिँ काम उहाँले मात्रै होइन, उहाँ हाम्रो जनजातिको छोरा भनेर होइन, सिङ्गो नेपालीको रिप्रेजेन्ट गरेर उहाँको खुबीलाई, उहाँको क्षमतालाई हेरेर उहाँलाई दिनुभएको छ। र उहाँलाई विरोध गर्ने भनेको चाहिँ विरोध नगरिदिनु होला, बरु चाहिँ विरोधभन्दा तपाईँले सके चाहिँ तपाईँले साथ दिनु होला, सकेन भने चुपचाप टेलिभिजन हेरेर बस्नु होला भन्न चाहन्छु। र भन्दै जाँदा जाँदै सम्पूर्ण देवी देवताले हामीलाई आज चाहिँ साथ दिएको छ। बिहान अलिकति पानी पऱ्यो, तपाईँहरूलाई अलिक कष्ट भयो होला, हाम्रो आयोजक तर्फबाट हामीले छाता प्रोभाइड गर्न सकेनौँ, तैपनि एउटा हाम्रो शेष दाइले चाहिँ त्यस्तो पानी पर्दा पनि उहाँले चाहिँ एकछिन चाहिँ मलाई छाते लौ भन्नु भएन भने चाहिँ कति महान व्यक्ति हुनुहुन्छ, उहाँलाई साथ नदिए कसलाई दिने? उहाँ गुरुको छोरा भने साथ देऊ भनेको छैन, सिङ्गो नेपालीलाई उहाँले आफ्नो समय दिएर हामी एकता हुनुपर्छ। एकता हुने बाहेक अरू के छ? स्वर्गमा राम्रो काम गर्नेलाई पो स्वर्गमा ठाउँ पाउँछ त, अरूलाई झगडा मात्रै गराउने, झगडै झगडा गराउने चाहिँ राम्रो हो कि? म के अनुरोध गर्न चाहन्छु भने बेलायतको जति पनि लिडरहरूलाई तपाईँहरूको चाहिँ भूमिका चाहिँ सबैलाई चाहिँ अब एकता बनाउनमा जोड गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। तपाईँको नमिलेको ठाउँलाई मिलाउने जसको शक्ति छ त्यसलाई चाहिँ महान व्यक्ति त्यही नै भगवान हो। यहाँ स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। त्यस कारणले जाँदा जाँदै सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै चाहिँ अब यस्तो नाम एउटा त लिनै पर्यो। हाम्रो डिएसपी सर पण्डित नआयो भने मेरो सोच थियो, डिएसपी सर तपाईँले चाहिँ हाम्रो रेग्मी सरलाई चाहिँ पण्डितको काम गरिदिनु होला है भन्ने अनुरोध पनि गरेँ। किनभने एउटा देखेर हो हाम्रो भोज भाइ जोस धेरै छ, अलि होस पनि गर्नु होला भन्न चाहेँ है भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। अब अर्कै त्रिपाठी र मेरो त छिमेकी पनि हो, त्रिपाठीलाई पनि अब अलि चाहिँ लामो चाहिँ नलेखिदिनु होला, तपाईँले 3 पेज लेख्यो भने लाउरेले पढ्दैन, त्यस कारणले छोटो लेख्नु होला। अनि भन्दै अब अरूले चाहिँ घोचेर नबोल्नु होला, मिठो मिठो शब्दहरू बोल्नु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you very much.
हजुर, thank you so much. हाम्रा गैराष्ट्रिय नेपाली सङ्घ बेलायतको प्रमुख संरक्षक डेभिड गुरुङज्यूलाई धेरै धेरै धन्यवाद र उहाँको यहाँको साथ सपोर्ट यसरी नै।
एनआरएनका सम्पूर्ण पास्ट एन्ड प्रेजेन्ट अध्यक्षज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू र कार्य समितिका सम्पूर्ण साथीहरू र सम्पूर्ण संस्थाका प्रतिनिधि सरहरू र मिडियाका साथीहरू, सम्पूर्ण धर्मका गुरुजीहरू, पत्रकार साथीहरू, साथै सम्पूर्ण लेडिज एन्ड जेन्टलमेन, मेरो हार्दिक नमस्कार। आजको दिन एकताको महाअधिवेशन एनआरएन युकेको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण दिन, जुन चाहिँ तपाईँ हामीले सुनिराखेका र थाहा पाइराखेका संस्थामा अलिकति गडबड आइराखेको, जो चाहिँ अब भन्दैखेरि कतिलाई अब अलिक बढी नै भइसकेको पनि थियो, तर पनि नेपालको सर्वोच्च अदालतले फेरि परमादेश जारी गरी दशौं अधिवेशन महाअधिवेशन फेरि गर्नुपर्ने जुन आदेश आएको छ, त्यही आदेश अनुसार आज हाम्रो यहाँ फेरि एकताको अधिवेशन गर्दैछौँ। यो एकताको अधिवेशनमा हामीले धेरै समय, स्रोत र साधन खर्च गरिसकेका छौँ। कति साथीहरूले यो पक्ष त्यो पक्ष सहमतिमा सबैलाई नल्याएको भन्ने अलिकति कुराहरू हामीले सुनिराखेकै हौँ। यसमा सम्पूर्ण साथीहरूले टप टु बटम लेभलमा अत्याधिक समय, स्रोत, साधन खर्च गरिसक्नु भएको छ।
युकेका अध्यक्षज्यू, आजका प्रमुख अतिथि डाक्टर शेष घलेज्यू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थादेखि आउनुभएका प्रतिनिधिज्यूहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, एकताको अधिवेशन यहाँ के मात्रै कुरा भयो भने एकदमै कन्फ्युजिङ भइएछ। हामी अधिवेशन गर्दछौँ, एकता कुनै पर्सन व्यक्तिलाई मिलाउनलाई होइन, हाम्रो नागरिकताको निरन्तरताको लागि एकता हो। हाम्रो आजभन्दा 20-22 वर्ष अगाडि नै एनआरएनले एउटा स्लोगन बनाएको थियो, एक पटकको नेपाली, सधैँको नेपाली र समृद्ध नेपाल। यही दुईटा कुरामा हामी एकता हुन सक्यौँ भने हाम्रो देश समृद्ध हुनेछ, समृद्ध देशको जनता अवश्य नै आफू समृद्ध हुनेछौँ। यी कुरालाई छोडेर हामी व्यक्तिगत स्वार्थमा लाग्यो, संस्थाका अगुवाहरूले आफ्नो स्वार्थको लागि विभिन्न वेमा विभिन्न प्रलोभनहरू दिनुभयो, तर कहिले पनि मेन एजेन्डामा लागू गर्न सक्नु भएन। त्यही कारणले आजको अवस्था आइरहेको छ। आज कोर्टले, सुप्रिम कोर्टले आज डाक्टर शेष घलेज्यूलाई किन यति ठुलो विश्वास गरेर सबैलाई यो त्यही अभियानको लागि समृद्ध नेपाल र यो नागरिकताको निरन्तरको लागि किन फेरि एजिएम गर अथवा फेरि किन सबैलाई चाहिँ सम्पूर्ण विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई नेपालमै बोलाएर तपाईँहरू हामी नै छलफल गरेर यो विधानलाई संशोधन गरेर हुन्छ कि अथवा विचार संशोधन गरेर हुन्छ कि अथवा यो जुन पुराना विधानले काम गरेनन्, पुराना अथवा विचारले काम गरेन होला, नयाँ विचार, नयाँ सोच, नयाँ विधान, नयाँ संशोधन जसले फेरि पनि त्यहीँ जाओस्, 2003मै जाओस् कि एक पटकको नेपाली सधैँको नेपालीमा पुरा होस्। त्यो गर्नको लागि तपाईँ हामी नै फिजिकल्ली मेको 3, 4, 5 मा चाहिँ नेपालमा पुग्न सकेन भने फेरि पनि दुर्भाग्य हुने अथवा हामीले फेरि यो अवस्था भोग्ने अवस्था आउने सम्भव छ। त्यसकारण म सबैलाई एपिल गर्न चाहे, आफ्नो टाइम मिलाएर, फुर्सद मिलाएर, आफ्नो नागरिकताको लागि, आफ्नो देशको लागि, आफ्नो एकताको लागि नेपालमा मे 3, 4, 5 मा पुग्न म अनुरोध गरेँ। हेर्नुहोस्, हामी नेपाली बन्न सकेन भने हामी न छेत्री बन्न सक्यो, न बाहुन बन्न सक्यो, न मगर बन्न सक्यो, न गुरुङ बन्न सक्यो, न राई लिम्बू केही पनि बन्न सकेन। किनभने हाम्रो नागरिकता नै गुमिसकेपछि हाम्रो अरू कुनै पनि देशप्रतिको हाम्रो नातो नै टुट्नेछ, हाम्रो देशप्रतिको सम्बन्ध नै टुट्नेछ। मेरो बुवाको छोरा म, मेरो बुवा वंशजको नागरिक हुनुहुन्छ भने म छोरा किन वंशजको नागरिक हुन सकेन? यो कुरा हामीले बुझ्न अति आवश्यक छ। किनभने नभए म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने मेरो बुवा र मेरो डिएनए टेस्ट गरोस्, अनि यहाँनिर कुनै गोराको डिएनए टेस्ट गरेर तेरो बुवा यो होइन, यहाँ गोरा दे, तेरो बुवा गोरा यहाँ हो भनेर मात्र उसले प्रुभ गर्न सक्छ भने मात्रै मेरो वंशजको नागरिकता हनन गर्न सक्छ। होइन भने त्यो हाम्रो राइट्स हो, हामी वंशज नै हो, नेपाली वंशज नै हो। त्यो भएको कारणले यो वंशजको नागरिकताको निरन्तरता हुनुपर्छ भन्नेमा हामी मे 3, 4, 5 मा फेरि पनि मैले दोहोऱ्याएँ, नेपालमै फिजिकल्ली पुगेर यस्तै अधिवेशनमा बसेर बृहत छलफल गर्दै कसरी हामी त्यहाँ पुग्न सकिन्छ गन्तव्यमा भन्ने विषयमा छलफल गर्नलाई तपाईँ हाम्रो बहुमत पुगे मात्रै हाम्रो नागरिकता बाँच्नेछ, तपाईँ हामीको बहुमत पुगे मात्रै हाम्रो वंशजको नागरिकताको निरन्तर हुनेछ र समृद्ध नेपाल बन्ने सम्भव मैले देख्छु। भन्दै म तपाईँहरूलाई केही कुराहरू यहाँ चाहे। यहाँ विवाद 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 भनिएको छ है, तपाईँहरू अल्मलाइएछ कि यहाँ कहाँ अल्मलाइएछ भन्दा यहाँ चाहिँ प्रेम घालाई हेरे पनि एकदमै राम्रो काम गर्नुभएको छ, हितगाजीलाई हेरे पनि राम्रो काम गर्नुभएको छ। यहाँ कहाँ विवाद छ भन्दा यहाँ जो मान्छेले वंशजको नागरिकताको निरन्तरता भन्छ, जो मान्छेले तपाईँ हामी जस्तो ग्राउन्ड लेभलका अझ ग्रास लेभलका साथीहरूलाई अथवा केही उहाँको विचारलाई लिएर अगाडि बढ्छ, उहाँहरूले विवाद ल्याइदिनुहुन्छ, अर्को अध्यक्ष उठाइदिनुहुन्छ, अर्को हो भनिदिनुहुन्छ, मिलाबाजी गरिदिनुहुन्छ। त्यहाँ हो विवाद, यहाँ छैन। केन्द्रका केही साथीहरूले नेपालका आफ्नो कुनै राजनीतिक दलसँग सम्बन्ध भएर नेपाली नागरिक बोकेर तपाईँ हामी जस्तालाई कन्फ्युज बनाएर होइन, तपाईँले बहुमत के अरे पाएर चाहिँ इलेक्टेड भएका प्रेसिडेन्टलाई होइन भन्ने लगाएर पैसा पेलेर मिडियामा छरपस्टै त्यो राखेर तपाईँ हामीलाई कन्फ्युज बनाएको हो। कन्फ्युज नहुनुहोस्। इलेक्टेड प्रेसिडेन्टलाई नमान्ने हो भने कसलाई मान्ने त? अहिले भर्खरै के भइरहेछ, सर्वोच्च अदालतले डाक्टर शेष घलेज्यूलाई एसएलसीको संयोजक गरी एकताको अधिवेशन गराउनुहोस् भन्यो। के को लागि एकता? हाम्रो वंशजको नागरिकताको निरन्तरको लागि एकता, देश समृद्धको लागि एकता, हाम्रो युनिटीको लागि एकता। एक सन्देश विदेशमा भए पनि सबैलाई स्वदेशप्रति हाम्रो भावना बनाउनको एकता। त्यसकारण कसले विरोध गर्दैछ त्यहाँ हेर्नुहोस् त, हाम्रो संस्थापक अध्यक्ष उपेन्द्रजीले विरोध गर्दै हुनुहुन्छ। केमा विरोध गर्दै हुनुहुन्छ? हाम्रो वंशजको नागरिकताको निरन्तरता हुनुहुन्न भन्दै। त्यसै गरी हाम्रा चाहिँ पूर्व अध्यक्ष जीवन लामिछाने विरोध गर्दै हुनुहुन्छ, कुमार पन्त विरोध गर्दै हुनुहुन्छ। के को लागि? हाम्रो वंशजको नागरिकताको निरन्तरताको लागि उहाँहरू विरोध गर्दै हुनुहुन्छ। हाम्रो लागि आज शेष घलेज्यू यहाँ आउनु भएछ, हाम्रो लागि लड्दै हुनुहुन्छ। कन्फ्युज बनाएर त्यहाँ बहुमत भएन, यो होइन, अदालतले भएको कुरा छैन भन्दै तपाईँलाई कन्फ्युज बनाइरहेको छ। सुप्रिम कोर्टले तपाईँलाई डिसिजन गरिसकेपछि तपाईँ कुनै एउटा क्रिमिनल काम गर्नुभयो, यसरी नै कोर्टमा चाहिँ जजहरू बस्छन्, तपाईँलाई अगाडि राखेको हुन्छ। यदि गल्ती हो तपाईँ भन्यो भने त्यहीँदेखि you're down भन्छ, तल लैजान्छ, जेलमा लैजान्छ। म पछि सार्न पर्छ कि पछि हुन्छ कि पछि गर्ने हो, विभिन्न कारण कोर्टले डिसिजन गरिसकेपछि तपाईँले यो होइन, यसो हो उसो हो भन्न मिल्छ? मिल्दैन नि। त्यसकारण मलाई विश्वास छ नेपालको सुप्रिम कोर्ट पनि त्यो अडान ल्याउँछ र चाहिँ अहिले मेको 3, 4, 5 मा हुन गइरहेको अधिवेशनले पूर्णता पाउनेछ। त्यो पूर्णताको लागि हामी सबै त्यहीँ गएर हामी साक्षी बस्नको लागि तपाईँहरूलाई म आह्वान गर्न चाहेँ। यहाँ विवाद कसरी सुरु भयो सुन्नु साथीहरू, विवाद कसरी सुरु भयो? यहाँ हामीले भन्छ कि यहाँ एनआरआई युकेको यो होइन। आजभन्दा तपाईँको 6 वर्ष अगाडि होला, 9औं 10औं अधिवेशन 2021मा हुनुपर्छ होइन दाइ? 2021मा यही हाम्रा नागरिकताको निरन्तरताको एउटा समूहले चुनाव क्लियरली जित्ने देखिएको थियो। राखेको हुँदा छानबिन कमिटीले 1000 भन्दा बढी फर्जुलेन्ट मत देखिसकेपछि उहाँले चाहिँ यही उच्च स्तरीय समिति बनाउनु भएको थियो। उहाँलाई विघटन गर्नुभयो, किन भन्दा त्यहाँ गल्ती देखिने भयो नि, कारण त्यो हो, विवाद त्यहाँ छ। अनि उहाँले के गर्नुहुन्थ्यो, तपाईँ हामी जस्ता सर्वसाधारण मान्छेलाई चाहिँ डेलिगेट बनाउन नपाउने बनाउनु भएको थियो। अहिले शेष घलेज्यूले के गर्दै हुनुहुन्छ, तपाईँ मेम्बर बन्नुहोस् अहिले दिएको चाहिँ के अरे हाम्रो चाहिँ उसमा पोर्टलमा तपाईँलाई कोहीले रोक्न सक्दैन। हेर्नुहोस् फेरि तपाईँ जो पनि यहाँ युकेमा मेम्बर बन्नुहुन्छ, तपाईँ स्वत आफ्नो स्वखुसीले डेलिगेट भएर वहीँ गएर तपाईँले आफ्नो मतदान राख्न सक्नुहुन्छ, आफ्नो आवाज तपाईँले दिन सक्नुहुन्छ। यो डेमोक्रेटिक तपाईँ कसैले चुनेर आफ्नो मान्छे मात्रै लगेर चाहिँ आफू चाहिँ बन्नको लागि, भोट हाल्न, भोटर बनाउनको लागि अथवा आफ्नो एजेन्डा आफ्नो स्वार्थ पुरा गर्नको लागि केही व्यक्ति मात्रै सिलेक्ट गरेर लगेको डेमोक्रेटिक। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँले बुझ्नु विवाद कहाँ छ भन्दा यहाँ हामी कन्फ्युज भएको छौँ कि फेरि पनि म भन्छु, विवाद 2021मै भइसक्यो हो, सरी 19मा विवाद चाहिँ फर्जुल तपाईँहरूलाई मतदान हुनबाट, सदस्य हुनुबाट तपाईँलाई वञ्चित गरेर आफ्ना आफ्ना मान्छे मात्रै लग्ने, त्यही पनि नपुगेर 1000 भन्दा बढी मत उहाँहरूले फर्जी गरेर हाल्नुभएको थियो, राख्नुभएको थियो आफू चुनाव जित्नको लागि। त्यो हो विवाद। हजुर, विवाद कहाँ छ भन्दा हाम्रो नागरिकताको निरन्तरता हामीले भन्छौँ हुनुपर्छ भन्छौँ, उहाँहरू भन्नुहुन्छ नेपालकै नागरिक बस्नुपर्छ, नेपालमै बस्नु भएको छ, नेपालकै के अरे बस्ने चाहिँ व्यक्तिहरूले चाहिँ यो पाउनुहुन्न भन्छ। किन? किनभने तपाईँ हामी जस्तो व्यक्तिहरू फेरि नेपाल फर्केर गएर पोलिटिक्समा केही फड्को मारिदेला भन्ने छ, केही राजनीतिमा गएर चाहिँ रवि लामिछाने जस्तो हामीले पनि केही गरिदेला भन्ने डर छ कसैलाई राजनीतिज्ञहरूलाई भने बिजनेस गर्ने व्यक्तिहरूलाई हामी फेरि गएर ठुल्ठुला बिजनेस गरिदेला, ठुल्ठुला चाहिँ बाहिरका चाहिँ के अरे आइडियाजहरू लिएर नेपालमा गएर हामीले पनि ठुला देशको लागि ठुलो बिजनेस गरिदेला अथवा धेरै ट्याक्स दिएला, समृद्धि बनाउला। जबकि समृद्धि हुन्छ नि नेपाल, जनता समृद्धि हुन सुरु हुन्छ। जब जनता नै समृद्धि हुन्छन्, शिक्षित हुन्छन् त तपाईँले कसैले भनेको कुरा सुन्दैन नि, मान्दैन नि, आफ्नो विचार आफ्नो सोच आफैले गर्नुहुन्छ नि त। त्यो भएको कारणले तपाईँ शिक्षित हुँदा, जनता शिक्षित हुँदा, जनता कसैले यो हो त्यो हो तपाईँलाई कार्यकर्ता बनाएर रङलाई पनि राइटै भन्नुपर्छ भन्दैन नि त। यहाँ बेलायतको जनतालाई तपाईँले चाहिँ रङ हो यो भनेर पार्टीको लिडरले चाहिँ यो रङ हो भनेर रङ भन्छ, उनीहरूले भन्दैन, उनीहरूले आफैले निर्णय गर्न सक्छ। त्यो भएको कारणले त्यसलाई रोक्नको लागि पनि यस्ता विवादहरू ल्याइएको छ। त्यसकारण तपाईँहरू कन्फ्युज नहुनुहोस्। एकताको अधिवेशन भनेको वंशजको नागरिकताको निरन्तरको लागि मात्रै हो, यहाँ कुनै व्यक्तिलाई मिलाउनको लागि होइन। एकताको अधिवेशन भनेको हाम्रो एजेन्डालाई पूर्णता दिनको लागि हो, देशलाई समृद्ध बनाउनको लागि हो, हाम्रो आवाज बुलन्द गर्नको लागि मात्र एकताको अधिवेशन हो। यदि त्यो मान्नुहुन्न भने उहाँहरू हाम्रो नागरिकताको निरन्तरताको उहाँ विरोधी हो, हाम्रो चाहिँ आवाजको विरोधी हो, हाम्रो देशको समृद्धिको विरोधी हो। त्यो भएको कारणले तपाईँहरू कन्फ्युज नहुनुहोस्। यहाँ कसले विवाद गर्यो, कसले के भन्यो भन्ने कुरा। अब अहिले भर्खरै मैले चाहिँ हाम्रो मेरै नम्बरी हुनुहुन्छ थर्क सेनले अध्यक्षको घोषणा पनि गरिराख्नुभयो होइन। म उहाँलाई यहीँदेखि अग्रिम बधाई पनि दिन चाहन्छु। तर म उहाँलाई के पनि सजेस्ट गर्न चाहन्छु भने नेतृत्व कुनै पनि अथवा ठुलो कुरो होइन। हाम्रो आवाजलाई लैजाने नेतृत्व हामीले सुन्नुपर्नेछ, उहाँले बुझ्नुपर्छ। हाम्रो आवाजलाई लगेर वंशजको नागरिकताको निरन्तरको लागि लडाइँ गरिदिनुहोस्। हामी जो भए पनि त्यो लडाइँको लागि हाम्रो आजको आवश्यक हो। हाम्रो समृद्ध नेपाल, हाम्रो बुवा मुवा आफ्ना इष्टमित्र नेपालमै हुनुहुन्छ। ती नेपालमा बस्ने हाम्रा इष्टमित्र बुवा मुवाहरूलाई समृद्धिको लागि आजको आवाज हो। त्यो आवाजको लागि तपाईँहरू नै प्रत्यक्ष नेपालमा पुगेर हाम्रा खर्कसेन जस्ता व्यक्तिहरूलाई अथवा कुनै कुनै व्यक्तिहरूलाई, तपाईँले विश्वास गर्ने व्यक्तिहरूलाई मतदान गर्ने अधिकार तपाईँमाथि छ। त्यो मतदान गर्ने अधिकार नगुमाउनु होला। त्यसकारण फेरि पनि म भन्न चाहे तपाईँहरू फेरि पनि 3, 4, 5 मा होलिडे मान्नुहोस् अथवा बाबुआमालाई भेट्ने तरिकाले जानुहोस्, तर 3, 4, 5 मा यो चाहिँ कार्यक्रममा जम्मा भई आफ्नो मत अधिकार तपाईँले सुनिश्चित गर्नुहोस् र आफ्नो लिडर आफै खोजेर अगाडि बढ्न म तपाईँहरूलाई चाहिँ आग्रह गरेँ। अर्को कुरो विवाद कहाँ छ भन्नुहुन्छ भने एनआरएनए भवन, हेर्नुहोस् है, क्लियरली बुझ्नुहोस्, बेलायतले धेरै पैसा यसै गरी माथिको हलमा 2013मै होला अथवा 13मै होला, शेष दाई त्यतिखेर केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो, म बेलायतको अध्यक्ष थिएँ। एनआरएनए भवन बनाउने उहाँले निर्णय गर्नुभयो। हामी सबैले यस्तो अहिले जस्तै विभिन्न कुराहरू आइरहेका थिए, तर बेलायतले सबभन्दा फर्स्ट पहिलो पटक सबै यो अभियान सुरु त्यहीँबाट भएको। बेलायतले करोडौँ पैसा त्यो भवनलाई बुझाएर यहाँदेखि यो अभियान सुरु भयो। संसारमा यसले आज अभियान पूर्णता दियो। त्यो भवन युनाइटेड नेसन जस्तो भवन बन्नुपर्छ भनेर हाम्रा पूर्व अध्यक्ष शेष घलेज्यूले भन्नुभएको थियो। त्यो एनआरएनको लागि हुनुपर्छ, एनआरएनको अफिस हुनुपर्छ, जहाँ चाहिँ विभिन्न हाम्रा पीर मर्का समस्याहरू छन् त्यो डिल गर्ने कार्य, त्यस्ता कार्य काम गर्ने इम्प्लोइहरू त्यहाँ राख्नुपर्छ। जबकि हामी नेपाल जाँदा अथवा यस्तो समस्या पर्दा उनले हाम्रो लागि केही गर्दैनन् भनेर चाहिँ अथवा गर्नु होला, हामीले दुःख नपाउला नेपालमा गएर भन्ने कारणले एनआरएन भवन बनाएको हो। त्यसमा सबैभन्दा इनिसिएटिभ लिनेमा बेलायत नै प्रथम एनसिजी हो। हामीले दिएको पैसा हो। आज के भएको छ भन्नुहोस् त, हामी गएर नागरिकताको निरन्तरताको लागि एउटा त्यो मिटिङ हल दिनुहोस् हामीलाई भन्दा तिनीहरूले हामीलाई चापी लगाएर बाहिर निकालिदिनु भयो। उहाँलाई कहाँबाट आयो त्यो अधिकार? विवाद त्यहाँ छ हजुर। हामीले पठाएको पैसा कुनै एउटा व्यक्तिले आफ्नो स्वार्थको लागि आफ्नो व्यक्तिगत जस्तो गरेर चाहिँ एनआरएन भवन थुनेर राखेका छन्। त्यहाँ छ हाम्रो विवाद, यहाँ अरू विवाद होइन। त्यसकारण तपाईँहरू विवाद कहाँ छ भने बुझ्नको लागि एनआरएन भवन कुनै एउटा व्यक्तिले मात्र किनेको हो, यो कुनै व्यक्तिको हो, त्यो हाम्रो पैसाले किने हो, त्यो हाम्रो भवन हो। त्यो हाम्रो भवनमा आज हामी भित्र पस्ने अवस्था छैन, हामीलाई भित्राउने अवस्था छैन। त्यहाँ गएर उहाँहरूले आफू आफ्नो लागि आफ्नो फरको लागि राष्ट्र ब्याङ्क लिएर राख्नु भएको छ। किन चाहिएको छ हामीलाई? यदि तपाईँ नेतृत्वमा गएर एनआरएन चलाउन सक्नुहुन्न, त्यतिको चाहिँ सङ्कलन गर्न सक्नुहुन्न, आर्थिक तरिकाले चाहिँ त्यसलाई चाहिँ सम्पन्न गरेर अगाडि बढाउन सक्नुहुन्न, सस्टेन गर्न सक्नुहुन्न भने तपाईँ किन लिडर बन्ने? तपाईँ कसैको भाडा खाएर चाहिँ हाम्रो भवनमा आज नागरिकताको लागि हाम्रो चाहिँ विचलित भइएको छ, हाम्रा छोराछोरीको भविष्यमाथि यहाँ ठुलो खेलवाड भइरहेको छ। ती कसले गरेको छ? तपाईँले चाहिँ अर्को कुरा भन्छु, अहिले चाहिँ सुप्रिम कोर्टले दिएको, अदालतले दिएको जुन शेष घलेज्यूको नेतृत्वमा जुन एचएलसीको एउटा संयोजक गरेर एजिएम गर्दैछ, उहाँहरूले मान्दैन भन्दैछ। अब कोर्टले भनेको पनि नमान्ने, हामीले सबैले पैसा उठाएर पठाएको के अरे घर पनि तपाईँहरूभित्र पस्न पाउन्न भन्ने भनेपछि हाम्रो आवाज त कहाँ सुन्ने होला र त्यहाँ। त्यस कारण तपाईँ हामी बहुमत व्यक्तिहरू हामी त्यहाँ पुग्यो भने मात्र उहाँले सुन्न सुरु हुन्छ। हामी चेन्जेस आफूबाट चेन्जेस गर्न सुरु गरौँ, हामीबाटै सुरु गरौँ। हामी नै सक्षम हुनुपर्छ, हामी नै एकता हुनुपर्छ, हामी नै अगाडि नबढ्दासम्म यो चेन्जेस हुने होला मैले देख्दिनँ। त्यसकारण सम्पूर्ण बेलायतवासी साथीहरूलाई आज यहाँ आइदिनु भयो, यत्रो चाहिँ एकताको अधिवेशन तपाईँहरू आउनुभयो। फेरि पनि सोच्नुहोस्, एकता के को लागि भन्दा वंशजको नागरिकताको निरन्तरताको लागि हो हजुर हो, समृद्ध नेपालको लागि हो हजुर हो एकता हुने भनेको। हामीले बनाएको भवनमा हामी सबैको एक्सेसेबल हुनुपर्छ भन्नको लागि हामी एकता हुने हो हजुर। अरू झिनामिसिना कुराहरू भोलि नै तपाईँले देख्नुहुन्छ। यही मैले भनिरहेको कुरालाई बङ्गाएर फेरि उहाँले चाहिँ अर्को तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ भ्रम फैलाइन्छ। यस्ता भ्रम फैलाइने मिडियाहरू साथीहरूलाई पनि म यहीँदेखि तपाईँहरूलाई चाहिँ भन्न चाहेँ, प्लिज एटलिस्ट जिन्दगीमा एउटा कुरा सच्चा कुरा त लेख्नुहोस्, जनताको कुरालाई त भनिदिनुहोस्, यता पीडाहरू भइरहेका यता समस्याहरूलाई त राइट कुरा तपाईँहरूले चाहिँ प्रसारण गरिदिनुहोस्, तपाईँको धर्म त निभाइदिनुहोस्। यही भन्दै म आजको यो एकताको अधिवेशनमा आउनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै हाम्रा प्रेम घा मगरज्यू एनआरएन युकेका अध्यक्षज्यूले यत्रो समारोह राख्नुभयो, यत्रो भेला राख्नुभयो, उहाँलाई धन्यवाद दिँदै यही कार्यक्रम एकताको अधिवेशनको कार्यक्रमको लागि ठुलो चाहिँ काम सहयोग पुर्याउनु हुने एकताको अधिवेशनका सचिव आरके त्रिपाठीलाई धन्यवाद दिँदै अनि शेष घलेज्यू लगायत सम्पूर्ण साथीहरूलाई यताउति दुःख गरेर सबैलाई धेरै सहयोग गर्नुहुने हाम्रा ग्याम गुरुङ दाई उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हैन। अनि विशेष गरी यस्तो अवस्थामा पनि हाम्रो चाहिँ संसारभरि सबैलाई प्रत्यक्ष directly face to face genuine कुराहरू राखेर हामी सबैलाई बुझाउनुपर्छ, हामी सबै एक हुनुपर्छ, हामी एकता भएर अघि बढ्नुपर्छ भन्दै संसारभरि तपाईँको 50,000 डलर चाहिँ खर्च गर्दै विभिन्न ठाउँमा घुम्दै आउने, आफ्नो चाहिँ टाइम व्यापार सबै छोडेर हाम्रो लागि लडाइँ गर्दै हिँड्ने शेष घलेज्यूलाई फेरि एकचोटि उठेर ताली पिटिदिनुहोस् प्लिज। सबै साथीहरू उठेर ताली पिटिदिनुहोस्, उहाँलाई धन्यवाद भनिदिनुहोस्। कमन भन्दै मेरो कुरा यही राख्न चाहे। अब यो सन्देश केन्द्रमा जानेछ, यो सन्देश उपेन्द्र महतोलाई हो, यो सन्देश जीवन लामिछानेलाई हो, यो सन्देश कुमार पन्तलाई हो, यो सन्देश एकता बिचल्ने मान्छेलाई हो, यो सन्देश हाम्रो युनिटीको लागि हो। धन्यवाद, thank you very much.
धन्यवाद योगेनजी, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको सन्देशको लागि। यो स्ट्रङली सन्देश